नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामी आँखीझ्यालको हजार अंक विशेषका क्रममा छौँ। हामीले पहिले उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। दर्शकहरू, हामीलाई फेरी भूकम्पको कुरा गर्न त मन थिएन, न त यससँग सम्बन्धित दृश्यहरू नै देखाउन मन थियो। तर 2072 साल वैशाख 12 गते गएको भूकम्पका पीडितहरूले अहिलेसम्म पाइरहेको दुःखले हामीलाई यो कुरा उठाउन फेरि बाध्य बनाएको छ। यसपटक हामी भूकम्प हिजो र आजको सन्दर्भमा केन्द्रित रहनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
2072 सालको भूकम्प निकै पीडादायी थियो। त्यही पीडा साट्न आँखीझ्याल टोली भूकम्प भएको 2 सातापछि नुवाकोट र धादिङका केही गाउँ पुगेको थियो। मनकारीहरूले फाट्टफुट्ट राहत ल्याउँथे, त्यसबाहेक दुःखलाई अङ्गालो हालेर बाँच्नुको विकल्प थिएन। आँखीझ्यालको 919 अङ्कमा प्रसारण भएको यो रिपोर्ट।
9 गतेको त्यो हुरी बतास र भारी बर्सात भएको छ, त्यसले चाहिँ लगभग सबै नै भनौँ सबै टहराहरू भत्केको छ, पालहरू सबै उडाएको छ। उहाँहरू चाहिँ फेरि त्यही टहरा बनाउन लागि परिरहनु भएको होला, सबैजनालाई एकअर्कालाई साथ दिँदै।
वैशाख 12 गतेको भूकम्पले तहसनहस बनाएको धादिङ कटुन्जे 3 को तमै गाउँमा पहिलो पटक राहत लिएर पुगेकी थिइन् गङ्गा राणा मगर। काठमाडौँ अनि देश विदेशमा रहेका साथीहरूको सहयोगमा 11 दिनपछि गङ्गाले करिब 3 टन दैनिक आवश्यक वस्तुहरू पुर्याइन्। गङ्गाको पहलले तत्कालका लागि तमैवासीको घाउमा मलम लायो, तर भूकम्प पछिको अवस्थाले त्यो घाउ झनै चहर्याइरहेको छ।
असिना पानी आउँछ माथिबाट, त्यस्तो बारी कुनामा त्यस्तो बिचो गरेर बसिरहेको छ, भित्र सामान निकाल्नु छ भने माथिबाट मिच्ला भन्ने डर। अब घर त देखिरहेको छ, धुरी देखिरह, अब भित्र दुईपट्टि घर गाह्रो ढलेको चुप्पो मात्रै छ। अब
पहिरो जाला कि भन्ने पिर छ। अनि त्यसपछि यो बर्सात हुने बित्तिकै त अब बस्नलाई पनि समस्या हुने भयो। घरहरू टहरा बनाएको टहरा पनि सबै भत्किसकेको छ अहिले। अब फेरि उहाँहरू अब बिस्तारै बिस्तारै जुट्नु त होला, तर त्यो त अब समाधान भएन।
बर्खाको मुखैमा गएको भूकम्पमा जायजेथा गुमाएकाहरूको हालत अहिले तमैवासीको जस्तै छ।
कहाँ जाने?
मामा।
मामा घर। मामा घर पनि त्यही हो।
यही हो।
तेरो मामा घर भने सधैँ होला।
दसैँमा जाऊँ भने घर भत्किन्छ अनि अब के लाग्यो? ममको लिपस्टिक छ, बिरको चाहिँ फुटेछ लिपस्टिक।
लुगा चाहिँ छैन, फुर्यो।
पुग्यो।
भूकम्पको विनाशलीलाले बाँच्नेहरूको दैनिकी हिजोभन्दा आज अनि आजभन्दा भोलि थप पीडादायी बनाइरहेको छ। धादिङ कटुन्जे 1 थर्पुमा रहेको एमकुमारी डङ्गलको माइती गाउँ वैशाख 12 को भूकम्पले पुरै ध्वस्त भयो। एमकुमारीको माइती घरलाई चिहान घर जस्तै बनायो। माइतीका 3 जना सदस्यले ज्यानै गुमाए, जायजेथा र वस्तुभाउ सबै गुम्यो। यो पीडाले भूकम्प गएको 11औं दिनसम्म पनि एम कुमारीले आफूलाई सम्हाल्न सकेकी छैनन्।
आउँछ नानी झिक्नु गयो, नानी त कसरी यस्तै फलेको मुनि बाँचेछ, छोरी आमा चाहिँ चेपेछ, अर्को आफ्नो आमा चाहिँ हजुरआमा चाहिँ अर्को घरमा भाग्छु भन्दा अर्को ठाउँ परेछ। सानो नानी चाहिँ त्यो 1.5 वर्षको नानी चाहिँ त्यो दाउरा मुनि खाटमुनि पऱ्यो, बचेछ त्यो बच्चा चाहिँ। 3जना पर्थ्यो, पढ्नु त 3जना पऱ्यो, एउटा चाहिँ बाँच्यो, 4जना। अनि यहाँ सानो बाबु 6-7 महिनाको यहाँ झोलुङ्गा हाल्यो। तर
11 वर्षीय छोरासहित सम्पूर्ण जायजेथा गुमाएकी नुवाकोट सामरी 2 की फुलमाया तामाङका लागि वैशाख 12 को विनाशकारी भूकम्प पछिका दिन निकै मुस्किल भएका छन्। मर्नेहरूको पीडा एकातर्फ छ भने बाँच्ने र बचाउनका लागि काँधमा आएको जिम्मेवारी अर्कोतर्फ। घरबारविहीन हुँदा गाँस र बाँसको जोहो गर्न समेत हम्मे हम्मे परेको छ। त्यसमाथि घाइते श्रीमान र भूकम्पका कारण त्रासमा रहेकी 1.5 वर्षीय छोरी स्याहार्नु छ।
घरमा पुरिएको छोरा जिउँदै भेटिन्छ कि भन्ने आशमा उबेला पुरिएको अन्न र जायजेथा बचाउने होसै भएन। न छोरा जिउँदो भेटियो न जायजेथा नै जोगियो। अहिले मृतक छोराको घेवा गर्न समेत सकेकी छैनन्। यो सङ्कटमा कसैको साथ मिलेको छैन।
लाउने कपडा अब खाने अब यस्तो अन्नपात केही छैन। अब 13 दिनमा हुनुपर्छ काम, त्यो अब कसरी गर्ने भन्ने टेन्सन मात्रै छ।
भूकम्पको दशौं दिन नुवाकोटको विदुर नगरपालिका हुँदै धादिङ जिल्लाको कटुन्जे गाविससम्म पुग्दा यस्ता अनेक थरी पीडा भेटिए। यो अवधिसम्म यी पीडामा मलम लगाउने काम भने कतैबाट भएको थिएन। प्रकोपका बेला र प्रकोप पछिको समय पीडितहरू आफैमा एक अर्काका सहयोगी बनेका थिए। दूरीका हिसाबले राजधानी काठमाडौँबाट नजिकै भए पनि यो पीडाका बेला यहाँका बासिन्दालाई सान्त्वना दिन समेत कोही पुगेका थिएनन्। स्थानीय सरकारले काम गरेन।
घरहरू सबै गयो, ध्वस्त भयो। अनि मेरो दुईवटा घर थियो, एउटा हो होइन, एउटा यहाँ थियो। हामीले लाउने लुगा समेत झिक्न पाएको छैन। अनि हामीले अब खाद्यान्न त हाम्रो सबै पुर्यो, पसल छ होइन, पसल थियो, पसलमा केही निकाल्न पाएको छैन। अनि अब आजसम्म हामी खोतल्दैछौँ।
एलडिओ साहबहरूलाई नि भन्न चाहन्छु, सबैले राम्रोसँग हेरिदिनु, सबै गाविसमा बराबर पैसा दिनु। यहाँका जनताहरू बोल्दैनन्, यहाँका जनताहरूले भन्न सक्दैन भनेर यहाँ 7,000 दिने ठाउँमा 500 दिने, 6500 चाहिँ कहाँ लुकाउने हो थाहा छैन। मृतकलाई 40,000 आएको ठाउँमा 7,000ले टालिदिने भन्ने यस्ता कुराहरू चाहिँ यहाँ धेरै कुरा आइरहेछ।
अहिले पनि यहाँका बासिन्दा अस्थायी टहरा बनाएर जेनतेन बसेका छन्। सरकार वा अन्य राहतको उपस्थिति ज्यादै न्यून छ।
एक घरले अर्को घरलाई सहयोग गर्ने र यही किसिमले बाँडीचुँडी खाने भन्दा अर्को यहाँ आशा र भरोसा केही पनि छैन यो टोलभित्र। अरू कहीँबाट केही आउला भन्ने आशा छैन र हामी दुःख र दर्द बाँडेर हामी यसरी निर्वाह गरेर बसेका छौँ।
अब राज्यले आउँछ अरे भनेर टुचुक्क पानी परिरहेको बेला पानी भिजेर बसेर त भएन नि, होइन? स्वास्नीले भात पकाएर दिन्छ अरे भनेर उसले चामलै केला छैन, कसरी भात पकाएर दिन्छ? आफू पकाउनुपट्टि लाग्नु पऱ्यो नि त।
त्यसैले उनीहरू राज्य कुर्दै बसेनन्। भूकम्प पछिका अन्य प्राकम्पनको वास्तै नगरी उनीहरू पुनर्निर्माणमा जुटे। मरेका मानिस तथा वस्तुहरू तहलाए। अन्नपात अनि जायजेथा निकाल्ने काममा सबैको व्यस्तता थियो। घर टहरा बनाउने काम पनि धमाधम भयो। बिहान सबेरदेखि बेलुकी अबेरसम्म घर खोतल्ने काममा लागे।
केला ए त खाने भने केलाको केला नि यस्तो कसरी छुट्यो नि मैले त नि ढुङ्गामा कसरी खाने त लो, यस्तो मर्दैन त पछाडि भएर मान्छे। आज भर्खर निकाले उयो दुई धोक्रो, अस्ति यहाँ दुई तिन धोक्रो निकाले यस्तै हो। यी हेर्नु तपाईँले देख्नु भएको यही ढुङ्गा र माटो यत्र उता जम्मै छरिया चारपट्टि। अब यस्तो भएछ बगारी टेढो माथिबाट कता कता गयो गयो। अब कहाँ गएर तपाईँले हेर्नु न यी यस्तो यी जम्मै फालिदिएँ आजबाट त। साथै छैन त कसरी गर्ने यस्तो यी राम्रो भन्ने नै यही हो। यी ठुलो भगारी थियो, ऊ अहिले नै आयो क्या। 18 मुरी जति थियो, अब पाएको भन्ने त्यहाँ ऊ त्यो त्यही ढुङ्गामा दुई धोक्रो, यो एक धोक्रो ऊ त्यहाँ छ अलिकति।
अब मेसिन चाहिन्छ होला है ढुङ्गाबाट निकाल्ने।
कोदोभन्दा सानो हुन्छ, कोदोभन्दा ठुलो हुन्छ, के गर्ने हो?
कटुन्जे एक भर्याङ भुरुमकी कल्पना देवकोटाको परिवारका भूकम्पपछिका रात बारीका पाटामा बित्दैछन्। यहाँ आश्रय लिएका मध्ये धेरैजसो बुढाबुढी र बालबालिका छन्। उनीहरूको स्याहार तथा हेरचाह पनि यतै गर्नु परेको छ। भत्केको घरबाट झिक्न भ्याएका जस्ताको भरमा बनाएको यो टहरामा अहिले छरछिमेक नै अटाएको छ। यो छाप्रोमा कुनै राहत पुगेको छैन। सङ्कटको यो घडीमा कल्पनाले सबैलाई आफ्नो ठानेकी छिन् अनि आफूसँग भएको मिठो मसिनो खान दिएकी छिन्। सुरुका दिनमा 90 जनासम्म छिमेकी र आफन्तहरू यहाँ हटाए। अहिले पनि यो छाप्रोमा 3वटा परिवारका 15 जना सदस्यहरू छन्। दुःख बिर्सेर मिलेको मिठो मसिनो बाँडीचुँडी सँगै बसेर खान्छन्। गाउँमा प्रकोप पछिको काम कल्पना जस्तै मनकारीहरूका भरमा चलेको छ। धेरै गाउँमा स्थानीयहरू एक भएर खटेका छन्। राहत ल्याउनेदेखि वितरण गर्ने अनि बाँडीचुँडी खाने काम पनि सामूहिक रूपमै भएका छन्। यसका लागि गाउँलेहरूले समिति तथा समूह बनाएका छन्।
एक अर्कालाई सघाउन गरिने यस्ता परोपकारी कामले धेरै त्रसित मनहरूमा ज्यान भर्ने काम समेत गरेको छ। कटुन्जे, सामरी लगायतका गाविसमा देख्दै आङश्रिङ्ग हुने क्षति भएको छ। एकाध घर बाहेक सबैजसोमा क्षति पुगेको छ। निकै कम घरहरू मात्र ठाडा छन्। स्थानीयहरूले आफन्त मात्र होइन, वस्तुभाउ र अन्नपानी सबै गुमाएका छन्। विद्यालय लगायतका संरचनामा पनि क्षति पुगेको छ। बचेका विद्यालय आश्रयस्थल बनेका छन्, तर यहाँ राहत र सान्त्वना दिने मात्र होइन, क्षतिको विवरण सङ्कलन गर्न समेत कोही आएको छैन।
रेडियोबाट समवेदना व्यक्त गर्ने, टेलिभिजनबाट चाहिँ गाउँले जनताले दुःख पाए हामी राहत बाँड्छौँ भन्नेमा भन्दा अन्यत्र कुरा केहीकोमा पनि सीमित भएको जस्तो मेरो चाहिँ यहाँको मान्छेहरूको चाहिँ अनुभूति छ।
स्थानीयहरू आफै त जुटेका छन्, तर यसरी कति दिन चल्छ भन्ने प्रश्न उनीहरूका लागि अहम बनेर आएको छ। धेरै जसोले राहत आउँछ कि भनेर नजिकको बजारमा धाउने गरेका छन्। राहतको आशमा घन्टौँ हिँडेर आउने अनि रित्तो हात फर्कने बानी परेको छ। यसले राहतभन्दा आहत र आक्रोश दिएको छ।
खोइ हाम्रो केही नि आएन, अब दिएछ त भन्छ, अब दिनकै नाम्लो लिएछ, यी नाम्लो बोकेर गएको, अहिले नि नाम्लो पाउँछ भनेर खोज्नु गएको छैन, आ छैन, पह पह भन्छ, छैन।
यहाँ आउँछ, दिनकै आउँछ, ल हुन्छ अरे, पाउँछ अरे भन्छ, आउँछ छैन।
बच्चाहरू अब बिहानमा उठ्यो, भोक लाग्यो, ल्याऊ भातले भातले भन्छ, कहाँ पाएर दिने अब मैले भात? अब त्यही चिउरा एक मुठी बनाएको छ, दिएछ, त्यति हो।
यसै पनि यहाँका स्थानीयको दैनिकी निकै कठिन बनिसकेको छ। अलिअलि जोहो गरेको अन्न र खानेकुरा सकिँदैछ। कतैबाट आउला भन्ने विश्वास पनि हराउन थालिसकेको छ। बर्खाको मुखैमा हुँदा बाढी पहिरोबाट बच्नुपर्नेछ।
काभ्रेको पोखरी नारायण स्थान वडा नम्बर 3 र 4 को अवस्था अझ कहाली लाग्दो थियो। भूकम्पपछिको कठिन दैनिकी झेल्नु त छँदै थियो, त्यसमाथि चर्किएको पहाडको ढिस्को आएर कतिखेर पुर्ने हो भनेर त्रासमा बाँच्नुपर्ने बाध्यता थियो। बस्ती सार्ने कुरा पनि भए, तर त्यसो हुन सकेन। आँखीझ्यालको 920 अङ्कमा प्रसारण भएको यो रिपोर्ट।
काभ्रेपलाञ्चोक पोखरी नारायण स्थान वार्ड नम्बर 3 भोकुचेका इमान सिंह तामाङको एकाएक उठीबास लाग्यो। वैशाख 12 को विनाशकारी भूकम्पले ज्यान त लिएन, तर घरमाथिका डाँडा र पहरा थिलथिलो बनाइदियो। पुस्तौँदेखि बस्दै आएको गाउँ बस्न योग्य नरहेपछि 10 जनाको पुरै परिवार धुन्चे डाँडाको सार्वजनिक जग्गामा टहरा बनाएर बसेको छ। खेतीबारी, वस्तुभाउ र जायजेथा सबै छोड्नु परेको छ। यो विपदमा कसैको साथ मिलेको छैन।
कोही त अब मर्ने भयो, बाजे भन्यो, बाबा भन्यो, हामी अब मर्नु भएन, अब यस्तै ठाउँ खोजेर हामी सारौँला भनेर दुःख सुख गरेर अब बाँस खोजी दाउरा खोजी गरेर योसम्म पारी है, मरी मरी यो बाँस खानेसम्म पारेर यस्तो झुप्रो बनाएर अब मेरो परिवारहरू सबै सानो ल्याएँ मैले, अहिलेसम्म बाँच्दैछ। अब खानेकुरा अलिअलि मगाइछ, त्यो निकाल्नु सकेको छैन। अब चोटा पनि जानु भएन।
भुकुचे गाउँका अरू 34 परिवारलाई पनि अहिले इमान सिंहलाई जस्तै आपत आइलागेको छ। तर विपदको यो घडीमा पुनर्वासका लागि सहयोग गर्ने कोही छैन। भूकम्पका कारण गाउँ सिरानको गुम्बल डाँडा चर्किएको छ। ठुल्डुङ्गा, मकुचे र च्याम्सिवा पहराहरू चर्कदा कतिखेर गाउँतिर पहिरो खस्ने हो भन्ने त्रास छाएको छ। यही त्रासले स्थानीयले हतार हतार गाउँ छाडे। गाउँका 34 मध्ये 27 परिवारले रक्तपोखरी र धुच्चे डाँडामा टहरा बनाइसके। अरू पनि सर्ने तर्खरमा छन्।
अब यहाँबाट घर के अरे ढुङ्गा जान्छ भनेर डर लागेर हामी यता माथि सरेको बनाएको। अब त्यही एक महिना लागिसक्यो, अहिलेसम्म राम्रै फिनिसिङ भएको छैन, त्यही हो।
त्रास छ, परिवार छ, घरबार अब तल छ, विहीन छ होइन, जानै नसक्ने, अब बस्नै नसक्ने अवस्था भइसक्यो। अब यतातिर परिवार राख्यो, अब यता दिनभर बस्यो, यतातिर छाप्रोतिर बस्यो, अब त्यहाँ अब जग्गाको पनि माया लाग्यो, घरबारको पनि माया लाग्यो, अलिकति अब थोर बहुत अलिकति अब बाख्रा पालन, यता कुखुरा, भैँसी, गाईहरू पनि अलिकति छ।
अब त्यो भाँसिसकेपछि, भाँसी देखिसकेपछि कोही मान्छे त्यहाँ बस्नै सकेन, एकदम असत्य त्रास भयो कि अब के अरे भूकम्प आगो आगै।
यहाँका केही परिवार भने अझै दोधारमा छन्। सरौँ भने जायजेथा वस्तुभाउ अनि थाथलोको मायाले दिँदैन। खतरा मोलेरै भए पनि आफ्नै बारीको पाटोतिर ओत लाग्नु उपयुक्त ठानेका छन्।
बच्चाहरूको स्कुल तलतिर पऱ्यो, फेरि आफ्नो सामानहरू सबै ओसार्नु पऱ्यो मासतिर। आफ्नो खेतीपाती धेरै छैन, त्यसै बसेर मात्रै भएन, खानु पनि पऱ्यो होइन।
वैशाख 12 को यो विनाशले निम्त्याएको पहिरोको जोखिमबारे स्थानीयले 6 दिनपछि मात्रै थाहा पाए। सरकारलाई गुहारेको 10 दिनपछि नेपाली सेनाको टोली यहाँ पुग्यो र बस्ती खतरामा रहेको भन्दै सर्न सुझायो। घरका सरसामान निकाल्न सहयोग पनि गर्यो। अहिले काभ्रे जिल्लाले यो सहित 4 नम्बर वडाका 75 परिवारलाई तत्कालै सार्नुपर्ने बस्तीका रूपमा राखेको छ।
रिपोर्टिङको आधारमा हामीले के देखाएको छौँ, पहिरो माथि तपाईँको चाहिँ जमिन के अरे पहाड चिरिएको ठुलै भनौँ न ठुलै पहिरो जान सक्ने अवस्था। र तपाईँले 4 नम्बर भन्नुभयो नि जहाँ पोखरी नारायण स्थान, त्यो 4 नम्बर भनेको चाहिँ त्यो पहिरो जाने ठाउँबाट निकै तल झन्डै 2 किलोमिटरको डिस्टेन्समा छ त्यो, होइन? त्यो पहिरो गयो भने त्यो प्रभावित हुन सक्ने बस्ती हो, होइन? त्यसलाई पनि त्यो जोखिमको रूपमा त लिनै पर्यो।
जिल्ला दैविक प्रकोप उद्धार समिति काभ्रे प्लान्चोकको अभिलेख अनुसार यहाँको बस्ती सार्नै पर्ने भए पनि त्यसका लागि आवश्यक पहल भने हुन सकेको छैन। विस्थापित परिवारका लागि अन्य जस्तै केही खाद्यान्न पुर्याउने काम भएको छ, तर त्योभन्दा सख्त जरुरी टहरा बनाउने सामग्रीहरू लगायतको प्रबन्ध जेनतेन स्थानीय आफैले मिलाएका छन्। नयाँ बस्तीमा दैनिक आवश्यक पर्ने पूर्वाधार बनाउनतर्फ सम्बन्धित निकायको अझै ध्यान जान सकेको छैन।
टोइलेट जाँदा पाखातिर
सबै
सबै अब के गर्नु, टोइलेट छैन,
अप्ठ्यारो लागेको छैन।
लाग्छ नि, के गर्नु त, लागेर के गर्नु, लाज भएर भएन।
पानी लिन को जान्छ?
आफै के गर्नु त, भयो 60 वर्ष।
तपाईँ आफै जानुहुन्छ? कति वर्षको हुनुभयो अहिले? भनेको कतिखेर जानुहुन्छ, कतिखेर पानी ल्याइ पुर्याउनुहुन्छ?
3 खण्डको बाटो छ, अनि अब छिटो हिँड्नु सक्दैन, कहिले त बिमार भन्ने हुन्छ, समस्या त त्यही त हो।
त्यसलाई हामी सुविधा त्यो सेवा पुर्याउन सक्छौँ, पुर्याउँछौँ।
कहिलेसम्म पाउलान्?
त्यो त तपाईँको चाहिँ त्यो बस्तीले मागोस्, हामी तुरन्त पुर्याइदिन्छौँ।
बारम्बार हामीले खबर गऱ्यौँ तर
त्यो छैन, त्यस्तो नमाग। हामीले आफैले चाहिँ सेना प्रहरी पठाएर जुन सुविधा पुर्यायौँ उहाँहरूले, त्यो त्यतिखेर पनि भन्दा हुन्छ नि त।
खाद्यान्न भन्दा पनि टोइलेट बनाइदियो भने हुन्छ जस्तो त्यो जेनरल फिल चाहिँ त्यस्तो भएको छ।
यस यस हजुर हजुर, त्यो सकिन्छ, हामी गर्न सक्छौँ। हामीसँग त्यस्ता संस्थाहरू छन्, त्यस्ता हाम्रो सरकारी निकायहरू छन्।
जिल्लाले के भनेको थियो भने तपाईँको जिल्लाको सिटिओ अनि तपाईँ एलटिओ, तपाईँको के अरे एसपी उहाँहरू बसेर हाम्रो के अरे त्यो त्यहाँ बसेको बस्तीहरूलाई चाहिँ उद्धार गर्नको निम्ति त्यहाँका चाहिने सामानहरू, तपाईँको खाद्यान्न, तपाईँको तिरफल, हामी उनीहरूलाई चाहिएको चिजहरू हामी पुरो पठाइदिन्छौँ भनेको यो अहिलेसम्म एउटा तिरफल पनि पठाएको छैन। विस्थापितहरू भएको जतिलाई चाहिँ कुपन तुरुन्त दिनु भनेर चाहिँ एलयुलाई अब के अरे संसार मन्दिरले निर्देशन पनि दिइसकेको थियो। अहिलेसम्म त्यो कुपन पनि अहिलेसम्म आएको छैन। आज कति कति।
वडा नम्बर 3 को तुलनामा बढी जोखिममा रहेको 4 नम्बर वडाका करिब 45 परिवारसँग सार्वजनिक ठाउँ नहुँदा गाउँ सर्ने विकल्प छैन। यसले धेरैजसोलाई मृत्यु स्वीकार्न विवश बनाएको छ।
म अगाडि मरे पनि मर्ने हो, पछाडि मरे पनि मर्ने।
तर जिल्ला सेना होइन, जिल्लाको सिडिओ साहबहरू आएर त सर्नु भनेर भनेको छ अरे नि।
खोइ मलाई त्यो भनिएको छैन, आजै हो तपाईँहरू आउनु भएको, अरूले कसैले। तर गाउँको टोल छिमेकीहरूले सर्नु, त्यहाँ नबस्नु, वस्तु भाउ त्यहीँ छोड्नु, बेलुका चाहिँ त्यहाँ हाम्रो यहाँ छाप्रा आएर बस्नु भनिएको छ। तर म अरूको छाप्रा गएर म नबस्छु।
जिल्ला दैविक प्रकोप उद्धार समिति काभ्रे प्लान्चोकको प्रारम्भिक चरणकै अनुगमनले यो जिल्लामा मात्रै करिब 419 परिवार सार्नुपर्ने ठहर गरेको छ। यसबाहेक अन्य सङ्घ संस्थाहरूका अध्ययनले पनि जिल्लामा थप बस्ती जोखिममा रहेका देखाएको छ। जोखिममा रहेका यस्ता बस्ती स्थानान्तरणमा होस नपुर्याए तत्कालका साथै दीर्घकालीन असर पनि त्यतिकै जटिल भएर आउने देखिन्छ।
यसो भन्नुपर्दा दुःख लाग्छ। भूकम्प पीडितको कथा अझै फेरिएको छैन। दुःख उस्तै छ, विशेष गरी बासको दुःख। भूकम्प भएको 2 वर्ष पुग्नै लाग्यो, तर पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। जनताको घर बन्न सकेको छैन। मानिसहरू पाल र टिनको छाप्रोमा जीवन बिताउन बाध्य छन्। विगतका वर्षहरूमा जस्तै यसपटक पनि माघ 2 गते भूकम्प सुरक्षा दिवस तामझामका साथ मनाइयो। सरकारी र गैर सरकारी क्षेत्रका मानिसहरूले ठूला ठूला भाषण गरे, तर भूकम्प पीडितहरूले यो कुरा पत्याउनै सकेनन्। सलिना उप्रेतीको रिपोर्ट।
2072 साल वैशाख 12 गतेको भूकम्पले घर भत्कायो। त्यही भत्केको घरबाट काम लाग्ने काठ, इट्टा र जस्ता छानेर प्राय भूकम्प पीडित सरकारलाई कुरिरहेका छन्। सरकारले घर बनाउन केही मद्दत गर्छ कि भनेर। भूकम्पबाट नेपालका 2,02,157 घरधुरी पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यसक्रममा 2,14,202 घरधुरी आंशिक रूपमा भत्किए। सरकारले यी सबै भूकम्प पीडितहरूलाई राहत दिएर घरको पुनर्निर्माणमा सघाउने भनेको थियो। राहत स्वरूप अस्थायी घरको निर्माणको लागि रु 15,000 मात्र सरकारले उपलब्ध गराएको थियो। स्थायी घरका लागि भने सरकारले भूकम्प पीडितलाई 3 किस्तामा पैसा दिने भनेको छ। पहिलो किस्ता बापत 50,000 रुपैयाँ केहीले पाए, केहीले अझै कुरिरहेका छन्।
अब दिने भनेको नि खोइ अहिलेसम्म के दिएको छ हामीलाई त केही थाहा छैन। त्यही सिरक राख्न हाल्न मारेर एक फेर 10,000, एउटा छाप्रो बनाउनु 15,000 दिएको त्यही हो, त्योभन्दा बढी केही भेटाएको छैन। त्यही हो हामीले लिएको भने पनि नलिएको भने पनि। गाह्रो त अब भइ नै रहेछ, हामीलाई त बानी भइसक्यो गाह्रो साह्रो भन्ने कुरा नि होइन।
यही माघ 2 गते काठमाडौँ उपत्यकाको सबैभन्दा प्रभावित सहर साँखुमा 19औं भूकम्प सुरक्षा दिवस भाग्योदय उच्च माविमा तामझामका साथ मनाइयो। देशका गृहमन्त्री, सरकारी र गैर सरकारी सङ्घ संस्थाले भूकम्प सुरक्षा र पुनर्निर्माणको बारेमा धेरै कुरा बोले। तर 5 तले घर भत्किएर बाँकी रहेको एक तला घरमा बस्दै आएका साँखुका शमशेर राजभण्डारीलाई भने ती शब्दहरू अर्थविहीन लाग्छ।
बनाएकै छैन, कहाँ पाउँ पैसा? अब अलिअलि पैसाले पुग्ने होइन। अहिलेको तरिकाबाट अब पिल्लर सिस्टम यस्तो नगरपालिकाले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर ऊ भाग्योदय स्कुलमा देखाइराखेको छ। अब त्यस्तो लागि हामी कहाँबाट पैसा पाएर दिने? खोइ सरकार, नेपाल सरकारले दिन्छु दिन्छु भन्दा अहिलेसम्म दिएको छैन। आश गर्नु भरोसा नपर्नु।
केही जिल्लामा तथ्याङ्क सङ्कलन गरेर पहिलो किस्ताको राहत वितरण भइसक्यो। काठमाडौँ उपत्यकामा भने त्यो काम नहुँदा सरकारले सोही सहरमा बसेर यहाँको जनताको कुरा नबुझे जस्तो उनीहरूले महसुस गरेका छन्। कतिले त आशै मारिसके।
सरकारले अरू जिल्ला बाहेक हामी शङ्खरापुरवासीलाई छुट्टै व्यवहार गरेको हामीलाई भान परेको छ। तत्काल तथ्याङ्क लिने काममा अरू जिल्लामा काम सकिएर भर्खर मात्र यहाँ काम अगाडि बढाएको छ। यसले नेपाल सरकारले शङ्खरापुरलाई कुन दृष्टिकोणबाट हेरिरहेको छ भन्ने कुरोमा हामी सबैलाई अनुभूत भइरहेको छ। अहिलेसम्म सरकारको जति ध्यान पुग्नुपर्ने हो पुगेको देखिएको छैन। राजधानीवासी भएर पनि बत्ती मुनिको अँध्यारो भन्ने उखान चर्चा भएको छ।
70,000 घरहरूको गुनासो सम्बोधन गरिएको छ। 2 लाखभन्दा बढी घरको गुनासो छ। अझ सर्वे भइरहेको ठाउँको पनि थुप्रै गुनासो आउन बाँकी छ। त्यसकारण यही हप्ता नै हामीले एउटा गुनासो सम्बोधन गर्ने कार्यदल बनाएर प्रत्येक जिल्लामा जुन गुनासो प्राप्त भएका जिल्लामा पठाएर त्यसलाई सम्बोधन गर्ने कार्ययोजना यसै हप्ता हामीले ल्याउनेछौँ। कम्तीमा पनि धेरै मान्छेहरूको घर आगामी वर्षाभन्दा अगाडि नै छाप्रो मुनि बस्न पाउन् नेपालीहरूले भन्ने, जुन पीडितहरूले भन्ने त्यो उद्देश्य राखेर हामी अगाडि बढेका छौँ।
यसपालि भने आशा गरौँ कि यो आश्वासन विगतमा झैँ खाली आश्वासनमै सीमित नहोस् र जनताले साँच्चै सरकारमाथि एउटा अभिभावकको बोध गरोस्।
भूकम्पले दिएको पीडासँगै यसलाई पुनर्निर्माणको अवसरका रूपमा पनि हेरियो, तर त्यसो हुन सकेको छैन। बर्खा होस् या हिउँदको जाडो, पीडितहरू पालमै बस्न बाध्य भएका छन्। तर कहिलेसम्म? सरकारी, गैर सरकारी लगायत सबै सरोकारवालाहरू गम्भीर हुन जरुरी छ। यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा फेरि यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।